तिमी निर्दोष छौ रबि। तिम्रा आँखाहरूले भन्छ, तिम्रा मस्तिष्कहरूले भन्छ, तिमी निर्दोष छौ रबि। तिम्रा मनहरूले भन्छ, तिम्रा कामहरूले भन्छ, तिमी निर्दोष छौ रबि। दुनियाँले जुन रूपमा तिमीलाई हेरुन्, साँच्चै तिमी निर्दोष छौ रबि। गरिबको भगवान बनेको तिमी, गरिबको चुलो बनेको तिमी, भोका नाङ्गाका अगाडि आश्रय बनेको तिमी, दुखीको भगवान बनेको तिमी, चोट पाउनेहरूको ओखती बनेको तिमी, अनि आँसुमा डुब्नेहरूको रुमाल बनेको तिमी, कसरी हुन सक्छौ तिमी अपराधी? कसले बनाउन सक्छ तिमीलाई अपराधी? तिमी निर्दोष छौ रबि। तिम्रो आँखाले, तिम्रो मनले, तिम्रा मस्तिष्कले अनि हामी सबैको मननले भन्छ तिमी निर्दोष छौ रबि। सजलकोमा तिम्रा यादहरू आँखा अगाडि आउँछ, तिम्रा खुसीमा तिम्रा यादहरू मनबाट पलाउँछ, अनि तिमीलाई हामीले कसरी भन्न सक्छौँ दोषी? तिमी साँच्चै निर्दोष छौ रबि। टिलपिल आँसु बोकेर एउटा घेराबन्दीमा रहेको तिमी, करोडौंको जनताको आशामा न्याय खोजिराखेका करोडौं जनताको आशाको बिन्दुमा बसेको तिमी, अनि कसरी हुन सक्छौ तिमी अपराधी? कदापि कुनै हालतमा हुन सक्दैनौ तिमी अपराधी। तिमी निर्दोष छौ रबि, साँच्चै निर्दोष छौ रबि। करोडौंको मनमा बसेको तिमी, करोडौंको प्यारो बनेको तिमी, माया र स्नेह पाएको तिमीले आज त्यो चिसो क्षणमा गर्मीले तातो बनाएको त्यो न्यानो शरीरलाई मनबाट पग्लिएका ती आशाहरू, खुम्चिएका ती जीवनहरू अनि बदलिएका ती यात्राहरू, साँच्चै साँच्चै तिमी निर्दोष छौ रबि। अझै पनि भन्छ, तिमीलाई प्रहरीले किन समातेर लग्यो, के का लागि लग्यो? आँखामा टिलपिल आँसु पारेर विदेशी भूमिमा बेचिँदै गरेकी चेलीको उद्धार गर्ने तिमी, मनले सबथोक भुलेर जीवनलाई अगाडि बढाउन खोज्ने तिमी, परिवार संसार सबथोक भुलेर तिमीले आधा जीवनलाई व्यतीत गर्ने तिमी, अनि म तिमीलाई कसरी भन्छु, भन्न सक्छु अपराधी? मैले होइन, लाखौं जनताले तिमीलाई निर्दोष मान्छ। करोडौं जनताको मनमा बसेको तिमी आज रगतको खोली बगाउन तयार भएको नेपाली, तिम्रो लागि ज्यान दिन तयार भएको हामी नेपाली कसरी भन्न सक्छौ तिमीलाई दोषी? कदापि सक्दैनौ। आँखै अगाडि गोली थाप्न तयार भएको हामी नेपाली, तिम्रा लागि लड्न तयार भएको हामी नेपाली, जीवनको एउटा पूर्ण यात्रालाई समाप्त गरेको हामी नेपाली, साँच्चै मनदेखि मस्तिष्कदेखि तिम्रो सामिप्यतामा नजिक रहेको हामी नेपाली। त्यसैले पनि होला तिमीलाई मैले निर्दोष देखेको छु। सिधा कुरामा जनताको विचार राख्ने तिम्रो सिधा कुरा जनतासँगले तिमीलाई प्रत्येक सेकेन्ड खोजिराखेको छ। तिम्रा अनुहारहरू, तिम्रा आवाजहरू, तिम्रा न्यायका बाटोहरू प्रत्येक पटक खोजिराखेको छ जनताले। अन्यायको विरुद्धमा बोल्ने तिमी, अशान्तिको विरुद्धमा बोल्ने तिमी, दुखी गरिबको भगवान बनेको तिमी, अनि आज कसरी हामी तिमीलाई अपराधी भनेर स्वीकार्न सक्छौँ? कदापि सक्दैनौँ तिमीलाई अपराधी भनेर स्वीकार्न। बाध्य भएको छु यी कलमका डोबहरूले तिम्रा लागि केही शब्द कोर्न। बाध्य भएको छु यी कलमका डोबहरू तिम्रा लागि खर्चिन। बाध्य भएको छु यी मस्तिष्क तिमीतिर बदल्नका लागि। चितवनको चर्को गर्मीमा, लाखौंको भिडमा, हजारौं तिम्रा समर्थकहरू सडकमा उत्रिएर रबि लामिछाने जिन्दाबाद, हाम्रो नेपालीको मन रबि लामिछाने, हाम्रो रबि हाम्रो देश प्राणभन्दा प्यारो छ, रबि आओ देश बचाओ, यस्तै शब्दहरूले तिमीलाई खोजिराखेका थिए, रोजिराखेको थियो। सायद तिम्रो पर्खाइमा लाखौं जनता अनि तिनै लाखौं जनताका सपनाहरू थिए। सायद त्यसैले पनि हुन सक्छ तिम्रा तस्बिरहरूमा लाखौं जनताले सपना देखिराखेका थिए। लाग्न सक्छ मनले बोलेको र मनले चाहेको सबथोक पुरा नहोला, तर हुन्छ। तिम्रा लागि आशाका दियोहरू सल्किराखेका छन् सडकमा। जब तिमीले काठमाडौँ छोड्यौ त्यही दिनदेखि शून्य छ यो काठमाडौँ। जब तिमी चितवन पुग्यौ रणभूमि भएको छ चितवन। जब तिमीलाई त्यो चिसो छेडीमा अपराधी जस्तै मानेर प्रहरीले हिरासतको रूपमा तिमीलाई राख्यो, प्रहरीले भुलेछ यो जनताको पक्षमा छ, यो जनताको सपनाको केन्द्रबिन्दु हो भनेर। कति सपनाहरू भुलेर उनले आफ्ना समर्थकका लागि, आफ्ना जनताका लागि, अझ यसरी भनौँ आम नेपालीका लागि रगत पसिना बगाएको छन्। अनि आज हामी उनीहरूलाई अपराधी मान्न सक्छौँ? मन मस्तिष्कले झझल्को मेटाउने तिम्रा ती यादहरू, तिम्रा शब्दभावले चसक्क पार्ने ती क्षणहरू, तिम्रा बोलीले मुटु छेड्ने ती पहलहरू अनि तिमीले गरेका कामले स्याबास भन्न सक्ने ती यात्राहरू, तिनी यात्राको यात्री हुँ म एउटा, जसमा लाखौं यात्री तिम्रा पछि पछि तिम्रा कामको प्रशंसा गर्न तयार छन् अनि केही संख्याका व्यक्तिहरू तिम्रा खेदो खन्न तयार छन्। भनिन्छ नि, यहाँ राम्रो गर्नेलाई होइन, नराम्रो गर्नेलाई फुलमाला र खादा ओढाएर वरिपरि यी सहर घुमाउँछन्। सायद तिमी नराम्रो गर्नेमा परेनछौ, त्यसैले होला तिमीलाई त्यो चिसो छेडीमा प्रवेश गराएका छन्। श्राप्ने छन् रविका आँसुले। मनबाट हजारौं लाखौं करोडौं दर्शकहरूले तिमीलाई खोजिराखेको छ। जब 9 बज्नै लाग्छ, सिधा कुराको धुनहरू टेलिभिजनको पर्दामा बज्दै गर्छ। त्यसपछि रबि कहाँ छन् रबि? वरिपरि तलामाथि खोज्न थाल्छन् दर्शकले। मन खिन्न पारेर एकैछिन पहरा बस्छन् दर्शक अनि ती तिम्रा पुराना श्रृङ्खलाहरू हेर्न बाध्य हुन्छन् दर्शक। कति दुखी छन् तिम्रा दर्शक, जसले तिमीलाई यो बेला साथमा पाउन सकेको छैन, जसले तिमीलाई यो बेला मनबाट पाउन सकेको छैन, जसले तिमीलाई यो बेला खोजेर पाएको छैन। कति रुँदै होलान् तिम्रा ती भगवान रूपी दर्शक, जसले तिमीलाई प्रत्येक पल मुटुमा राखेको छन्, प्रत्येक पटक न्यायको ढोकाको रूपमा तिमीलाई सम्झेका छन्। अदालतले गर्न नसकेको काम तिमीले गरेर देखाउँथ्यौ। त्यसै तिमी दुखी गरिबको भगवान भएको होइनौ रबि, त्यसै तिमी कविभन्दा माथि पुगेका होइनौ रबि। कविले कल्पना गर्न नसकेको काम तिमीले गरेर देखाउँथ्यौ। राक्षस तिम्रा लागि प्रवेश भए। न हिजो शालिग्राम गलत थिए, न हिजो तिमी गलत थियौ, न आज शालिग्राम गलत छन्, न तिमी गलत छौ। छन् त तिनीलाई प्रयोग गर्ने व्यक्ति जसले आज अन्यायका बाटोहरू खुल्ला गरिदिए, न्यायका दैलोहरू बन्द गरिदिए, उज्यालाका उज्यालो चेनहरू अन्त्य गरिदिए अनि पागलपनलाई बाहिर ल्याइदिए। थाहा छ रबि, तिम्रा लागि हजारौंले यति बेला दियो बालेर उज्यालो खोजिराखेका छन्। त्यसै पनि रबि अँध्यारोमा चम्किने गर्छ। सायद तिमी अँध्यारोको एउटा दीप हौ। म तिमीलाई उज्यालोमा मनबाट सम्झिन चाहन्छु। तिम्रा लागि यी शब्दहरू कुनै ठूलो शब्दको रूपमा प्रवेश भएका छैनन् रबि। तिमीले भनेको नि, तिमीले भन्यौ नि, म यति बेला असुरक्षित छु। पक्कै पनि तिमी असुरक्षित छौ, किनकि तिम्रो साथमा, तिम्रो सारथीको रूपमा जनतासँगै अगाडि हुन सकेको छैन। तिमी जहाँ छौ त्यहाँ तिम्रा जनता प्रवेश हुन पाएका छैनन्। तिमीलाई माया गर्ने भगवानहरू तिम्रो साथमा छैनन् यति बेला। तिमीलाई भगवान मान्ने ती अन्य भगवानहरू तिम्रा साथमा छैनन् यति बेला। बलेको आगो ताप्ने यो संसारमा तिम्रा लागि सबथोक चाहने यहाँ साथमा छैनन्। हो रबि, खुल्ला आकाशले बादल खोजिराखेको हुन्छ, कतै मलाई घामको किरण छोपिदिन्छ कि भनेर। रविका मन्त्रमुग्ध शब्दहरू यति बेला ओझेल परेको छ। खुल्ला आकाशमा वरिपरि घुम्न पाएको छैन, बादलले खोजिराखेको तिमीलाई, जुनले खोजिराखेको तिमीलाई, आकाशले खोजिराखेको तिमीलाई, धरतीले रोजिराखेको तिमीलाई खै कसरी भनौँ? तिम्रा मन मस्तिष्कमा हजारौं दर्शकले, लाखौं दर्शकले, करोडौं दर्शकले बास गरिराख्दा पनि तिमीलाई एउटा ठूलो भुमरीमा फसाइराखेको छ। के गर्नु रबि? जनताभन्दा ठूलो कानुन रहन्छ यो देशमा। काहीँ कतै सुनिन्थ्यो जनताले बोलेको सब थोक कानुनले सुन्छ भनेर, खै आज सुनिन। यति बेला तिमीलाई सम्झिराखेका छौँ रबि। तिमी के गर्दै होला रबि? निन्द्रा पक्कै लागेको छैन तिमीलाई। भोक त के लाग्थ्यो, भोक लाग्ने कुरा पनि रहेन। तिम्रो यादले कति मन रोएका होलान् हजारौं दर्शकको, जसरी मेरो मन रोएको छ। कति भावुक होलान् यति बेला तिम्रो भावले, जसरी म भावुक छु। चितवनको गर्मीमा एसी र फ्यानले सम्हाल्न नसकेको तिम्रा ती शरीरका पसिनाहरू कहाँ सम्हालिन्छन् होला? त्यसै रबि, एउटा तिमी त भगवान मात्र होइनौ, सच्चा भगवान बनेका छौ। सायद कोही पत्रकारले यति धेरै माया पाएको छ जनताको भने त्यो तिमीले मात्र हो। कोही जनता यति धेरै उर्लिएको छ सडकमा भने सायद तिम्रा लागि हो। हिजो राजा महाराजा नेता प्रजा जसले नपाएको माया तिमीले पाएका छौ। त्यसै जनताले भनेका होइन रहेछन् तिमी मन्त्री प्रधानमन्त्री बन्नुपर्छ भनेर। अच्छा, साँच्चै कति भावुक छन् जनता, कति पीडित छन् जनता। हो, तिमी सबै कुराका सबै चिजका सही व्यक्ति त होइन, तर गरिब दुखी निमुखा र सत्यका लागि तिमी सदैव सही व्यक्ति हौ। केही कुरामा तिमीमा पनि कमजोर होला, तिमीले गल्ती गर्यौ होला, तर तिम्रा हजार सही कामले एक गल्ती सहजै छोप्न सक्छ। यसको अर्थ तिमी सहजै सरल रूपमा छुट्नुपर्छ जेलबाट भन्न हामीले पक्कै खोजेका होइनौँ, न मैले खोजेको छु। तर तिमी निर्दोष हुनुपर्छ रबि। हामी कसरी पत्याउन सक्छौँ तिमी दोषी छौ भनेर? भन त, हामी कसरी सहन सक्छौँ तिमीलाई त्यो चिसो छेडीमा राखेको हेर्न? सक्दैनौ, कदापि सक्दैनौ।
तिमीलाई प्रयोग गरेर डलरका खेती गर्नेहरू यहाँ हजारौं छन्, तर तिमीलाई सम्झेर रुने त्यो दर्शकको मन कति चोट पुगेको होला ती मनहरूलाई। एकपटक सम्झ त, तिमी त यति बेला कहाँ सुन्न सक्छौ र यो आवाज? कोही सन्देश पुर्याइदिनेछन् भने पुर्याइदिनुहोस् न। रबि दाई निकै पीडामा छन्। उनका केही शब्दहरूले भन्ने गर्छ, उनका केही शब्दहरूले भन्ने गर्छ, म निर्दोष छु, मलाई फसाउन खोजियो, आफ्नैबाट, साथीबाट, सहजै रूपमा खै कसरी भनौँ। रबि, तिम्रा आँखाहरूमा आँसुका धाराहरू बगिरहँदा दर्शकले तिमीलाई कसरी खोजिराखेका होला सोच्न सकेको छैन। रबि, तिमीलाई, तिम्रा मस्तिष्कलाई, तिम्रा कामलाई, तिम्रो यात्रालाई खोइ कसरी भनौँ, भुल्न सक्दिन भनेर। यहाँ लाखौं छन् तिमीलाई भुल्न नसक्ने, लाखौं छन् तिमीलाई प्रेम गर्ने, लाखौं छन् तिमीलाई अङ्कमाल गर्ने, तिमीलाई खोजी खोजी यी सहरहरू घुमाउने। तर केही त्यस्ता छन् तिम्रा अनुहार, तिम्रा मन, तिम्रा काम देखि नसहने, जसकारण तिमीलाई सबैको मनबाट दोषी बनाउन खोजियो। कहाँ दोषी हुन सक्छौ र रबि? तिमीले सबैलाई खुसी बनाएर गएका छौ, तिमी आफैले भनेका छौ। म कानुनका लागि सहज बनाउन तयार छु। साँच्चै तिम्रा ती शब्दहरूले आज लाखौं करोडौं जनताहरू सडकमा तिम्रै भजन गाइराखेका छन्, तिम्रै शब्दका बान्कीहरूलाई सापाटी लिएर तिम्रा यादहरू साथमा बोकिराखेका छन्। रबि, तिमी फर्किएको हेर्ने ठूलो धोको छ, त्यो पनि चाँडै, आजै भोलि पर्सि छिट्टै तिमी फर्किएको हेर्ने ठूलो धोको छ। तिमीलाई गलाभरि माला अनि मनभरि माया बोकेर तिम्रा शरीरभरि मालाहरू पहिराउने अनि यी सहरहरूमा निर्दोषी रबि फर्किए भनेर अङ्कमाल गर्ने ठूलो धोको छ। लाखौं जनताको धोको छ, करोडौं मनहरूको यही धोको छ। पुरा गर्छौ नि रबि, पक्कै पनि पुरा गर्छौ नि रबि। तिमी निर्दोष छौ रबि शीर्षकमा म आफैले प्रेषित गरेको यो कथा वाचन गरे। यो कथा होइन, यो भावना हो, यो मेरो शब्द हो, ताकि लाखौं जनताले यिनै शब्दहरू मनबाट सोचिराखेका थिए। मैले बस व्यक्त गरे। धेरै नेपालीको कमेन्टहरू यति बेला मनबाट सम्हालेर पढिराखेको छु। धेरैले सोच्नु भएको थियो होला कमल सरगम रविको विरोधी छ, कदापि छैन। थियो भने त्यो घटनाको पहिलो पटक नै चितवनको चर्को गर्मीमा पुगेर किन रिपोर्टिङ गर्न पुग्थ्यो होला?
तपाईलाई याद छ, त्यहाँ केही मिडिया मात्र थिए, 3-4वटा मिडिया, जुन मिडियाको भूमिकामा हामी पनि पुगेका थियौँ। कतिले काठमाडौँबाट झोले, युट्युबे, पत्रकार यस्ता शब्दहरूबाट पनि शब्दाङ्कन गरे। न हामी झोले, युट्युबे, पत्रकार भन्न पुगेका थियौँ, न कुनै चर्चाका लागि त्यहाँ प्रस्तुत हुन पुगेका थियौँ। चर्चाकै लागि प्रस्तुत हुने त्यो मनासायका लागि हामी त्यहाँ गएका थियौँ भने रविजीको टाउको बेचेर अनेकौं नौटंकी गर्थ्यौँ होला, रुन्थ्यौँ होला, भगवान हाम्रा भगवान भन्थ्यौँ होला। पक्कै पनि सकेनौँ, किनकि रविजी निर्दोष भएर फर्किनु हुनेछ भन्ने आशाले हामी त्यहाँ पुगेका थियौँ। 5 दिनसम्म हामी त्यहीँ रह्यौँ, तर खै कसरी भनौँ, रविजीलाई फेरि म्याद थपियो। निराश हुँदै हामी सहर फर्कियौँ। कर्म त हो, जता कर्म त्यतै दौडिन पर्ने बाध्यता छ। धेरै साथीले कथा सुनेर रुन मन लाग्यो भन्नुभएको छ। धेरैको मन रुवाए होला, माफी चाहन्छु दर्शकवृन्द, मेरा भगवान रूपी दर्शकवृन्द। धेरै साथीले आज पहिलो पटक मलाई सुनिराख्नु पनि भएको होला, पहिलो पटक चिन्नु पनि भएको होला। कति धेरै साथीले यो प्रत्यक्ष लाइभ सेयर गर्नुभएको छ। सबै सबै सेयर गर्नुहुने हजारौं दर्शक मनहरूलाई साधुवाद प्रकट गर्न चाहन्छु। म तपाईँको कहिल्यै पनि टाढाको मित्र बन्न चाहन्न, तपाईँको मनको साथी बन्ने प्रयास गर्नेछु। मेरा पनि गल्ती, कमी, कमजोरीहरू तपाईँले भेट्नुभयो भने कृपया सजिलै भनिदिनु होला। कमेन्ट किन पढेन भनेर तपाईँहरूले मलाई भन्नुभएको होला। कमेन्ट पढ्न सक्ने क्षमता छैन मसँग। मन रुहाउने कमेन्ट गर्नुभएको छ तपाईँहरूले, म कसरी पढौँ? धेरै साथीहरूले मैले यो कथा पढिरहँदा 200-300 साथीहरूले मलाई फलो गरिसक्नु भएको छ। सायद यी शब्दहरू तपाईँको मनमा छेडिन पुगेको छ, लाखौंको मनमा प्रवेश हुन पुगेको छ। तिमी निर्दोष छौ रबि शीर्षकमा यो कथा वाचन गरे। तपाईँले युट्युबमा कमल सरगम सर्च गरेर पनि यो कथा हेर्न पाउनुहुनेछ दर्शकवृन्द। युट्युबमा कमल सरगम अफिसियलमा तपाईँले कथाहरू भर्खरै सुन्न पाउनु भएन भने त्यहाँ पनि डाउनलोड भएर तपाईँले डाउनलोड गरेर सजिलै सुन्न पाउनुहुनेछ। यो भन्दै म तपाईँको मनको सारथी कमल सरगम आजको यो श्रृङ्खलाबाट छुटिन्छु। तपाईँको मनको कमेन्टहरू, तपाईँले लेख्नु भएको सुन्दर फुलका गुच्छाहरूका कमेन्टहरू म मनबाट पढ्नेछु अनि फर्काउनेछु रिप्लाई भन्दै छुटी। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्। तिमी निर्दोष छौ रबि।